मलाई घरबाट टर्चर आइरहन्थ्यो क्या, जहिले पनि अन्याय र अत्याचार भइरहन्थ्यो होइन। अनि त्यही कारण म हिँडेँ, मलाई कुटपिट पनि भइरहन्थ्यो। कुटपिट गर्दाखेरि बुवा मामुले केही भन्नुहुन्न थियो होइन।
जहिले पनि अब
गाउँ हिँड्ने, गाउँ हिँडेर पनि कहिले खाना टाइममा नआउने होइन, र 10 11 12 1 बजीतिर आउने, आएर पनि फाल्टै रुममा सुत्ने होइन। फाल्टै रुममा सुतेपछि म चाहिँ जाँदैछु, मलाई यस्तो यस्तो हुँदैछ कि तपाईँ पनि जाउँ भन्नुको कारणमा म जाँदिनँ, छैन पैसा भन्ने जहिले पनि उसलाई पैसाकै मात्रै कुरा आउने, मेरो जिन्दगीभन्दा उसलाई पैसाकै रुई कराई गर्दाखेरि होइन।
दुनियाँ भाइहरूलाई म त्यत्रो मात्र ठुलो
अब अहिले सुनिनँ भनेर भन्नुहुन्छ अरे मम्मीहरूले होइन, मम्मी बुवाले चाहिँ भन्नुहुन्छ अरे बुवा बाहिर सुत्नुहुन्छ, मम्मी भित्र सुत्नुहुन्छ, मेरो छोरी पनि भित्र सुत्थ्यो, छोरो मसँग सुतेको थियो होइन। उसले लात्ताले हान्ने, के गर्नु, म माया नगर्ने, तँलाई अरूले नै माया गर्छ, कसले माया गर्छ त्यहीसँग जा, अनेक परी भन्ने होइन।
अनि अनेक परी
तपाईँ हेर्दै हुनुहुन्छ KDC online TV. Please subscribe now. दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर तपाईँ केडिसी अनलाइन टिभी हेरिराख्नु भएको छ। साथमा म सञ्जीव राई उपस्थित भएको छु, क्यामेरा पर्सन सन्तोष पौडेलका साथ। खास गरी खोटाङ जिल्लामा हुने राम्रा नराम्रा सम्पूर्ण गतिविधिको भिडियोहरू, दुःख पाएका, असहारा, गरिबी बेपत्तामा परेका मान्छेहरूको साथ सहयोगार्थ भनौँ या ती मान्छेहरूको उद्धारको निमित्त खास गरी यो च्यानलबाट भिडियोहरू ल्याउने क्रममा आज पनि फेरि एउटा उद्धारको काम, उद्धारको कुरा लिएर आएको छु। खास कसैको जीवनमा, कसैको जिन्दगीको बारेमा भिडियो बनाएर पब्लिस गर्ने हामीलाई कुनै अधिकार छैन। यद्यपि उहाँहरूको सम्बन्धित पीडित पीडकहरूकै रिक्वेस्टमा हामीले भिडियोहरू बनाउँदै आएका छौँ। क्षमा प्रार्थी माग्दै आजको भिडियोमा तिनै हराएकी कल्पना, खास गरी आफ्नो श्रीमान दुईवटा बच्चालाई छोडेर हिँड्नको कारणहरू सम्पूर्ण नालीबेली, किन हिँडिन् त कल्पना घर छोडेर ती परिवार, अँगालोभरिको श्रीमान अनि दुईवटा बच्चालाई छोडेर हिँड्नुको बाध्यात्मक परिस्थिति कसरी बन्यो र पोखरासम्म पुग्नुभयो उहाँ, के कारणले पोखरासम्म जानुभयो, यही कुराहरूमा सम्पूर्ण विषयहरू यहाँहरू बिचमा ल्याउनेछु। आउनुहोस् अब उहाँसँग कुराकानी। खास जिल्ला प्रहरी कार्यालय खोटाङलाई यतिखेर म धन्यवाद दिन चाहन्छु। जिल्ला प्रहरी कार्यालयको पनि एकदमै ठुलो यो कन्ट्याक्ट गर्नमा र यसरी बहिनीसँग भेट गराउनुमा जिल्ला प्रहरी कार्यालय खोटाङका डिएसपी नारायण प्रसाद सिमरियालाई हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु, जो कि उहाँबाट पनि निकै ठुलो प्रयास र सहयोग भएको थियो हाम्रो पाइलामा। र काठमाडौँसम्म गएर 4 दिनसम्म बहिनीको निमित्त खोजी कार्यमा हामी लागेका थियौँ। र आउनुहोस् अब ढिलो नगरिकन खास गरी बहिनी किन उहाँसम्म पुगिन् आफ्नो घर परिवार छोडेर, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कल्पना बहिनी, हार्दिक स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद छ।
खास गरी तपाईँ यहाँबाट खोटाङबाट हरायो भन्ने भनिएर प्रहरीमा पनि गयो, तपाईँको श्रीमान बच्चाहरू रुँदै मिडियासम्म हामीसम्म आइपुगेको छ होइन?
हजुर,
तपाईँको घर झगडा हुन्थ्यो कि घरमा केही समस्या थियो कि के घर परिवारबाट कमजोरी भएर कि खास केमा हिँड्नु भयो घर छोडेर भन्नुहोस्?
मलाई घरबाट टर्चर आइरहन्थ्यो क्या, जहिले पनि अन्याय र अत्याचार भइरहन्थ्यो होइन। अनि त्यही कारण म हिँडेँ, मलाई कुटपिट पनि भइरहन्थ्यो। कुटपिट गर्दाखेरि बुवा मामुले केही भन्नुहुन्न थियो होइन। नभन्नुको कारणमा उसले चाहिँ अब जति जे गरे पनि नभन्ने, म चाहिँ अब त्यही सहिराख्नु पर्ने होइन। अनि त्यहाँदेखि मलाई घरबाट हिँडिहाल, तँ कहाँ जान्छस् गइहाल भन्ने जहिले पनि, तँ हिँड्दा म के अब तेरो छोराछोरी, तेरो छोराछोरी होइन भन्ने मलाई होइन। म मेरो छोराछोरी लगेर जान्छु, पढाउँछु, जहाँ लगेर भए पनि पढाउँछु भन्दा पनि मलाई नदिने, तेरो छोराछोरी होइन, मैले जन्माएको हो, तैँले जन्माएको होइन भन्ने मलाई जहिले पनि टर्चर गरिराख्ने होइन। जहाँ हिँडिहाल, जहाँ जान्छस् गइहाल, म मेरो छोराछोरी जहाँ लगेर भए पनि पाल्छु, जे गरेर भए पनि पाल्छु, मेरो बाबाआमाले हुर्काउँछ, म विदेश जान्छु भन्ने जहिले पनि, म विदेश जान्छु, म पैसा पठाइदिन्छु, मेरो बाबाआमाले हेर्छु भन्ने जहिले पनि होइन। अनि मैले त्यसो किन भन्नुहुन्छ, त्यसो नभन्नु, मैले पनि त राम्रै राम्रै सुविधा ऊ दिँदैछु, राम्रै भन्दैछु, त्यसो किन भन्नुहुन्छ? हामी धेरै पढ्न नसके पनि बालबच्चाको भविष्य राम्रोसँग गराइदियो भन्दा पनि पढ्ने मान्छे जहाँ गए पनि पढ्छ, जसरी भए पनि ठुलो मान्छे बन्छ, यहीँ बस्छु म, अरूको सबै बाहिर जग्गा मै लिएर गरी खाएर बस्छु, अरू सबै हिँड्यो, म यही ठाउँमा बस्छु भन्ने जहिले पनि त्यसै मात्रै भन्ने मलाई होइन। अनि जहिले पनि अब गाउँ हिँड्ने, गाउँ हिँडेर पनि कहिले खाना टाइममा नआउने होइन, र 10 11 12 1 बजीतिर आउने, आएर पनि फाल्टै रुममा सुत्ने होइन। फाल्टै रुममा सुतेपछि म चाहिँ दुनियाँ भाइहरूलाई फोन गर्ने, फोन गर्दाको कारणमा दाजु अघि आइसक्नु भएको भाउजू भन्ने जहिले पनि होइन। त्यसो भन्नुको कारणमा भरे मान्छे फाल्टै आएर सुत्ने, सम्पर्क कहिले नगर्ने, म यतिखेर आउँछु उतिखेर आउँछु कहिले नभन्ने, मैले भनेको केही नमान्ने होइन दाजु। मैले पनि त्यसो भनेको नमान्दाको कारणमा अनि अब मैले सम्झाउँदाखेरि उसले मलाई कुटपिट गर्ने, कुटपिट गरेपछि अनि त्यसो गर्दा गर्दा झै झगडा हुने होइन। झै झगडा हुँदा हुँदै अब उसले धेरै कुट्ने पनि, म रुन्थेँ पनि, उसको बाबाआमाले केही थाहा पाउँदैन, केही नभन्ने पनि, के भयो के कसरी झै झगडा गर्दैछौ कहिले पनि नभन्ने पनि होइन। नभन्नुको कारणमा म एक बिराम भएँ। म बिराम भएर हिँडेपछि उसले त दिनुभयो पैसा। त्यो दिन हाम्रो एकै ठाउँ सुताइ पनि भएन। त्यो दिन राति कति 10 11 12 बजीतिर आएर, 12 बजीतिर आएर फाल्टु रुममा सुत्नु भएको रहेछ। अनि म बिहान उठेर खानासाना पकाएर खाएर म दिक्तेल जाँदैछु, मलाई यस्तो यस्तो हुँदैछ कि तपाईँ पनि जाउँ भन्नुको कारणमा म जाँदिनँ, छैन पैसा भन्ने जहिले पनि उसलाई पैसाकै मात्रै कुरा आउने, मेरो जिन्दगीभन्दा उसलाई पैसाकै मात्रै ठुलो ऊ रहेछ होइन, आहारा रहेछ। त्यही कारणमा अनि दाजु म त्यहीबाट हिँडेको हो। यो मान्छेले त मलाई राम्रो, यसले त मलाई राम्रो गर्दैन भने छोराछोरी पनि म लगेर जान्छु भन्दा दिँदैन होइन, लगेर जहाँ लगेर भए पनि पाल्छु भन्दा दिँदैन, जसरी भए पनि छोराछोरीको भविष्य खुला भन्दा दिएन। अनि त्यही कारणले म हिँडेको पनि हो। मलाई कसैले केही भन्नु पनि पर्दैन, यो मान्छे यहाँ गई उहाँ गई भन्नु कसैले पनि पर्दैन। म मेरो ठाउँमा गएर मजाले म बसेर गरी खाइरहन्थेँ। म पोखरासम्म पुगेकै हो। मैले काम खोजेँ, काठमाडौँमा गएर काम खोजेँ। उहाँको स्वामीले भन्नुभयो मेरो उहाँ काम होस्टेल छ, उहाँ गएर खानासाना पकाइदिनु भन्नुभयो। म उहाँ गएर खानासाना पकाएर खान दिन्थेँ उनीहरूलाई, उनीहरूले खान्थ्यो। अनि त्यही कारणले म उहाँसम्म पुगेर काम गरेर खाएको हो।
जस्तो तपाईँ त घर सल्लाह विहीन हिँड्नु भएको थियो होइन, घर सल्लाह भएको थिएन।
पनि
अनि अब उहाँ गएर
होइन, घर सल्लाह भएको थियो, म दिक्तेल जाँदैछु भने होइन।
होइन पोखरासम्म जानुभयो, तपाईँ यहाँबाट काठमाडौँ हुँदै पोखरासम्म जानुभयो।
हजुर हजुर
अब उहाँसम्म पुगिसकेपछि हामीले धेरै प्रयास गरेपछि कन्ट्याक्टमा आउनुभयो उहाँ होइन, नम्बरहरू धेरै खोज्यौँ, कन्ट्याक्टमा आउनुभयो।
हजुर
तपाईँको पुरानो नम्बर अफ नै रहन्थ्यो, हामीले यहीँ बसेर पनि धेरै प्रयास गऱ्यौँ। अनि त्यस पश्चात तपाईँ कन्ट्याक्टमा हामी भइसकेपछि त्यो पछि पनि धेरै कुराकानी गऱ्यौँ, हामी छौँ, हामी साथ दिन्छौँ होइन।
हजुर, होइन म आउनै खोजेको हो, आउन चाहिँ होइन।
मैले चाहिँ अब जसरी जानुभयो त्यति सहज तरिकाले आउने बाटोभन्दा त थिएन, गाह्रो थियो होइन, समाजले थाप्नु ठिक छ, त्यो पनि खैर केही छैन।
हजुर हजुर,
अब खास गरी तपाईँको चाहिँ श्रीमानले तपाईँले भनेको कुराहरू सल्लाहहरू केही पनि नमान्ने, कुटपिट गर्ने भन्ने कुराहरू आयो। यो उपचारमा
केही नमान्ने दाजु, केही नमान्ने।
जाने बेला पनि अब तपाईँको खै घर झगडा त भएको रहेनछ त्यतिखेर, के के भएको थियो भन्नु त?
त्यो उपचारमा आउने बेलामा भएन, मलाई अरू बेलाकै रिस थियो, अरू बेला नि उसले टर्चर दिइराख्ने होइन। म जाउँ मलाई यस्तो यस्तो बिरामी छ भन्दा पनि उसले उनी पैसैकै मात्रै मतलब गर्ने के, पैसै छैन किन जानु, म जाँदिनँ, गाडी भाडा लाग्छ, यति लाग्छ उति लाग्छ भन्ने होइन। हिँडेर जाँदा पनि सक्न सकिन्छ नि त होइन, आफ्नो ज्यानको लागि होइन, ज्यानको लागि पनि आफ्नो स्वास्नीको लागि पनि आउनु सकिन्छ नि त होइन। पैसा ठुलो होइन नि त मान्छे भन्दा होइन, पैसा भन्ने हुँदै गर्छ होइन। अनि त्यही कारणले म हिँडेको पनि, ए यो मान्छेले मलाई खास गरी माया नगर्ने रहेछ, यसको अब म के चाहिँ हेरेर बस्नु, यसले मलाई माया गर्दैन, अब यसको छोराछोरी म लगेर यता पढाउँछु उता पढाउँछु भन्दा पनि मान्दैन, मैले केही भनेको नमान्ने होइन। यता यसो गरौँ उसो गरौँ भन्दा पनि नमान्ने, खेतीपाती आफै मै गर्छु भन्ने होइन। तँ गइहाल, कहाँ जान्छस् गइहाल, तैँले मलाई धेरै टेन्सन नदे कि म काठमाडौँ गएर बस्छु भन्ने होइन। काठमाडौँ गएर बस्छु, कोसँग कहाँ बस्ने, म पनि जान्छु भने मैले होइन। भन्दाखेरि किन जानु पर्यो, यहाँ घरमा गर, म उहाँ बसेर काम गर्छु भन्ने होइन। भन्नुको कारणमा
होइन, कमाउने जमाउने परिवार चलाउने कुराहरू सानो झैझगडा कुराहरू सबैको घरमा हुन्छ नि होइन।
हुन्छ हुन्छ दाजु, त्यही
खास जस्तो गाउँ समाजमा बोलाएर वरिपरि कुटपिट गर्दाखेरि यसो छलफल गरेको भए पनि त हुन्थ्यो होला।
हुन्थ्यो नि त। अब उनीहरूले पनि केही पनि भनेन पनि होइन। बाबाआमाले त नसुनेपछि गाउँघरकोले झन् सुनिदिन्छ त भन्नु त, गाउँघरकोले कसरी सुन्छ? अब म त्यत्रो रुई कराई गर्दाखेरि होइन, अब अहिले सुनिनँ भनेर भन्नुहुन्छ अरे मम्मीहरूले होइन। मम्मी बुवाहरूले चाहिँ भन्नुहुन्छ अरे बुवा बाहिर सुत्नुहुन्छ, मम्मी भित्र सुत्नुहुन्छ, मेरो छोरी पनि भित्र सुत्थ्यो, छोरो मसँग सुतेको थियो होइन। उसले लात्ताले हान्ने, अनेक परी गर्ने, हात मलाई चाहिँ हान्ने, हात भाँचिन खोज्ने होइन।
ए बच्चाहरूलाई पनि हान्ने? ए
त्यसो गर्दाखेरि कसले सहन्छ भन्नु त दाजु, कसले
मातेर आएर
खासै मातेको पनि होइन त्यस्तो। अब
नमातिकन आएर कुटपिट गर्ने
हजुर हजुर, नमातिकन आउने। अब मैले केही सल्लाह गरेँ भनेदेखि ऊ तँ चलिहाल, तँ हिँडेको दिन म भाले काटेर खान्छु, कसरी भाले काटेर खायो अब त्यो मलाई थाहा भएन होइन, म त अब यता हिँडिहालेँ त्यो भन्ने कुरा पनि उसले गर्ने हो त। म चाहिँ उसको के रहेछु त होइन, उसले ल्याएको कि मैले ल्याएको त मलाई उसलाई मलाई होइन। अब उसले लगेको हो नि त मलाई त। उसले खास गरी उसले त्यस्तो उसले सम्झाउनु पर्ने, मैले सम्झाउँदा पनि उसले कहिल्यै कुरा नखाने, त गइहाल, कहाँ जानु मन लाग्छ गइहाल भन्ने, जहिले पनि त्यसै भन्ने होइन। मैले चाहिँ गाईघाट चाहिँ भनिनँ, म जान्छु, म जहाँ गएर भए पनि गरी खान्छु, मेरो छोराछोरी पनि दिनुहोस्, मेरो छोराछोरी पनि लगेर पाल्छु, मलाई छोराछोरीको माया छ, तपाईँको पनि माया छ, तपाईँले माया गर्ने तपाईँले कहिले प्रयास गर्नुहुन्न। तपाईँले जतिको मैले माया, ए मैले जतिको तपाईँले माया गर्नु भने यो संसार छोडेर पनि किन जान सक्थ्यो विदेशतिर पनि भन्नुको कारणमा अब के गर्नु, म माया नगर्ने, तँलाई अरूले नै माया गर्छ, कसले माया गर्छ त्यहीसँग जा अनेक परी भन्ने होइन। जहिले पनि घर छोडेर गइहाल भन्ने। मैले अलिकति केही कुरा सम्झाएँ भनेदेखि यताउति यताउति गर्नुपर्छ है, अब हाम्रो पनि अलि भविष्य खुलाउँ, यहीँ मात्रै यहीँ हुन त यहीँ बसौँ, अलिकति जग्गा पात किनौँ, थोरै पैसा छ भन्दा पनि त्यो पनि नमान्ने होइन। अहिले चाहिँ के भन्नुहुन्छ, आइज जग्गा पात किन्नु जानुपर्छ, पैसा उठाउनुपर्छ भन्नुहुन्छ अहिले चाहिँ। अहिलेको बुद्धि आएर हुँदैन नि दाजु होइन। पहिला त्यस्तो बुद्धि आइदिएको थियो भने म किन हिँड्थेँ त होला होइन। मलाई जग्गा मतलब पनि थियो होइन। उसले चाहिँ मलाई राम्रोसँगले मैले भनेको मान्नु पर्यो होइन, उसले भनेको पनि मैले मान्नु पर्यो होइन। त्यो कारणले चाहिँ म हिँडेको दाजु, उसले केही भनेको मानेन भनेर।
अब खास गरी अब झगडा सम्बन्धी उहाँ सम्बन्धी हामीले पनि सम्पर्क गरा गरा उहाँ पनि भएको छ अहिले होइन, सम्पर्कमा भयो, हामीसँग सम्पर्कमा धेरै प्रयास गर्दा त आएन। अब बाँकी दिनहरू अब हामी प्रहरी कार्यालय जाँदैछौँ, उहाँहरू आइसक्नु भएको छ, प्रहरी कार्यालयमा हुलिया दिइसकेको छ, हामी जाँदैछौँ। गइसकेपछि अब तपाईँले के सोच्नु भएको छ? परिवारसँग मिल्ने, मिलेर जाने?
म नजाने, म उहाँ घरमा जाँदिनँ, मेरो बाबु नानी लिएर म एक ठाउँ बस्छु। उसले पनि हेर्नुपर्छ होइन, म पनि हेर्छु मेरो छोराछोरीलाई होइन। मलाई माया छ मेरो छोराछोरीको, उसको पनि माया छ होइन। माया नभए म फर्केर पनि आउँदिनँ थिएँ होला, उतै पनि बस्थेँ होला होइन। अब त्यो जे भए पनि तपाईँहरूले पनि मसँग कन्ट्याक्ट आउनुभयो, म त्यो कारणले म पहिले पनि आउन खोजेको थिएँ, तपाईँहरू कन्ट्याक्ट नआई पनि म आउन खोजेको थिएँ होइन। त्यो कारण अलिक सहज पनि भयो होइन, नत्र म आउनै पनि खोजेको थिएँ। अब बाबु नानीको माया सताएको, घर परिवारको पनि माया लाग्यो, एक माया पनि लाग्यो, एक मेरो बदनाम पनि गर्यो होइन। म कहिले हिँडौँ र मेरो बदनाम गर्नु भनेको रहेछ मेरो घर परिवारले। मेरो इज्जत जाने पनि मेरो घर परिवारको इज्जत जानुकै हो नि, जानु नै हो होइन। मेरो माइती हुनुहुन्छ, चाचा भए माइती हुनुहुन्छ, मम्मी हुनुहुन्छ, बुवा नभए पनि मम्मी हुनुहुन्छ, कसैले पनि मलाई डाउन गर्नु पर्दैन पनि। मेरो के अरे छर छिमेकीले पनि कसैले मलाई डाउन गर्नु पर्दैन। घरकै मान्छेले त डाउन गरिदिन्छ भने अरूले के भन्छ भने दाजु, घरको मान्छेले ए त्यस्तो नबोल, मेरो बुहारी सम्पर्कमा आउँछ होला भनिदिएको थियो भनेदेखि त्यो कारण पनि हुने थिएन होइन। अहिले सबैले मेरो बदनाम गरेको छ, मेरो बदनाम गरेको उनीहरूको पनि बदनाम हुने नै हो होइन। त्यस कारणले म अनि हिँडेकै हो, म हिँडेकै हो। उनीहरूले चाहिँ अब मलाई टर्चर दिइ नै राख्ने, अब पैसाको नियममा भन्नुहुन्छ अरे होइन। मेरो भदैनीलाई मैले पैसा दिएको छु भने त्यही पैसाको नियममा मात्रै कुरा गर्नुहुन्छ अरे, अरू चाहिँ केही थाहा छैन मलाई भन्नुहुन्छ अरे होइन। सासूले पनि त्यसै भन्नुहुन्छ, ससुरा पनि त्यसै भन्नुहुन्छ अरे। पैसाको बारेमा अब मैले
पैसाको
मेरो भदैनीलाई मैले पैसा दिएको थिएँ, 40,000 दिएको थिएँ होइन। 40,000 दिएको थिएँ, 40,000 दिएपछि उसले 3-4 महिनामा दियो। त्यो दिँदाको कारणमा मेरो दाइ अनि उतै मेरो माइतीपट्टि नै दियो, भाउजूले दिनुभएको थियो होइन, मलाई दिनुभयो। अनि दिनुको कारणमा मेरो कान्छो दाइले माग्नुभयो, मलाई दिए 30,000 पैसा सबै दिए भन्नुभयो होइन। होइन दाजु मलाई पनि चाहिन्छ भने होइन। अनि मैले दाजुलाई 30,000 दिएँ होइन। त्यो आएको छैन, अब दिनुहुन्छ नि त, त्यो त हराउँदैन नि त होइन दाजु, त्यो हराउँदैन। मेरो दिदीलाई मलाई पनि दिदीले सहयोग धेरै गर्नुभएको थियो, सहयोग धेरै गर्नुभएको थियो। मेरो दिदीलाई 7,000 दिएँ। अनि 3,000 4,000को चाहिँ मैले उहीँ घरमा त्यही दिन म घर गएको, त्यही दिन म घरमा गएर सामानहरू किनेर लगेँ होइन। मैले घरमा भन्न बिर्सेँ, उहाँको छोरालाई भनेको थिएँ मैले होइन, कुमारलाई भनेको थिएँ।
अनि भन्नुको कारणमा बुवा चाहिँ उहाँ जानुभएको थियो टेममा होइन, भदैनीकोमा जानुभएको थियो। अनि यताउति कुरा गर्नुभयो अरे। अनि भरे पैसा यता त कता कता चलाउनु दिनुभएको छ दाजु भन्नुभयो अरे भदैनीको सासूले होइन। यहाँ दिएको छु 40,000, अन्त पनि मैले लाछु भन्नुभयो अरे। हाम्रो त दिइसकेको त, मेरो छोराले त पैसा दिइसकेको त 40,000 पैसा त भन्नुभयो अरे भदैनीको सासूले होइन।
सासूले
सासूले भन्ने क्रममा ए लाखेछ है त,
पैसा के गर्यो भन्ने शङ्का भयो त्यहाँ।
हजुर ए लाखेछ है त भन्नुभयो अरे होइन। भन्नुको कारणमा अनि भरे उहाँ घरमा गएर मम्मीलाई कराउनु भएछ, सासूमालाई कराउनु भएछ होइन। अनि भरे यताउति ए नसोधिकन यसले पैसा सबै लिएर कहाँ खाई अनेक परी भन्नुभएछ। सोच आएछ भनौँ न, त्यस्तो सोच आएछ।
होइन, घरमा जानकारी त गराउनु पर्थ्यो।
गराउनु त पर्छ दाइ, मेरो चाहिँ बुद्धि आएन। उसको छोराले त भनेको थिएँ मैले होइन, छोरा पनि त्यहीँ हुनुहुन्थ्यो होइन। त्यो मैले अस्ति बुवा मम्मीले कुरा गर्दाखेरि छोरा पनि त्यहीँ हुनुहुन्थ्यो। छोरा चाहिँ बोल्नु भएन, मलाई भनेको थियो तिमीहरूलाई भन्न बिर्स्यो पनि होला, त्यति भनिदिएको थियो भनेदेखि त्यो टर्चर पनि आउने थिएन मलाई होइन। उसले नबोलिकन गएर उहाँ खाटमा, मूल घरमा खाटमा गएर सुत्नुभयो होइन। अनि त्यहाँदेखि सासूमाले मलाई कराइराख्नु भयो। मैले यसो यसो दिएको छु पैसा, मैले खाएको छैन कति पनि लगेर, मेरो दिदीलाई दिएँ 7,000, मलाई पनि कति सहयोग गरेको थियो। सहयोग गर्दा गर्दा गर्नु पऱ्यो नि त होइन दाजु, उसले पनि त मलाई दिएको थियो। अब उहाँ चुरोट खाइराख्नुहुन्थ्यो होइन, कुमार भन्ने चुरोट खाइराख्नुहुन्थ्यो मेरो श्रीमान चाहिँ। अनि चुरोट खाइराख्नु हुँदाखेरि त्यतिखेर अब हामीसँग पैसा खासै थिएन, दिदीले दिनुहुन्थ्यो होइन। अनि मलाई पनि अब यसरी सहयोग गरेको दिदीले भनेर, अनि दिदीले मलाई यति दिएन, म ब्याज सुद्धै दिन्छु भन्नुभयो होइन। मैले दिएँ 7,000 पैसा दिदीलाई दिएँ। अनि त्यो कारणमा अहिले अनि घरमा त्यहीकै न्युज छ अरे, अरू चाहिँ केही न्युज छैन भन्नुहुन्छ अरे। मलाई कति टर्चर दिइराखेको थियो नि छोराले।
ए भनेपछि मानसिक हिसाबमा त्यो बेला पनि कस्तो भयो भने तपाईँले जानकारी गराउनु भएन, एउटा व्यावहारिक कुरा चाहिँ पैसा यिनले हिनामिना गरेर कहाँ चलाइ भन्ने कुराहरू पनि रह्यो होइन।
त्यो रहे पनि होला भनौँ न होइन।
ठिक छ, तपाईँको पनि त्यो कमजोरी हो।
मैले त
अब म के भन्छु भने अब साधारण झैझगडा हुन्छ घर परिवारमा होइन, तपाईँ पनि उहाँसँग घर छोडेर उठेर हिँड्नुभयो, गलत हो खास।
हजुर गलत होइन, म अब हिँडेको ठिकै पनि भयो होइन, ठिक पनि हो,
अब एक खालको ठिक छ, मानसिक हिसाबमा टर्चर भयो, तपाईँलाई समस्या भयो होइन।
टर्चर भयो, म हिँडेँ नि हिँड्नु त। हजुर हजुर
तर अब सकेसम्म चाहिँ तपाईँहरू मिल्नुपर्छ, किनभने मैले अघि पनि भने तपाईँहरू दुईजना त जे भए पनि गरी खानुहुन्छ होइन, बच्चाहरू जिउँदो कोही वातावरण हुँदैन, दुईजना बच्चाहरू छ हेर्नु त दाजुभाइले। नानी अस्ति हामीसँगै आएर बुवा रोएको मिलन मम्मी आएको थियो, मैले भिडियो हेर्नुभयो, नानी धेरै रोइ, भक्कानो फुटिन्, बोल्दिनन् रहेछन् खासै।
हेरेको
अनि मम्मीले छोडेर जानुभयो,
त्यो बढेको मात्रै हो, बोल्न अब खासै अब बोल्दैन, बोल्नु चाहिँ
बोल्दैनन्। फेरि त्यो नानीको भिडियो हेर्दा नानीको माया लागेन
लागेर त म आएँ पनि होइन। त्यही पनि मलाई लागेको थियो।
म त अर्को नानी उसको
अब म पहिलो जाने कता अन्तै जाने थियो भनेदेखि दाजु हेर्नु त्यत्रो सामानहरू म किनेर पनि किन पठाइदिन्थेँ होइन। सबै छोराछोरीलाई कापी डट पेनहरू, छोरालाई त्यो बुक हुन्छ नि वर्णमाला हुन्छ नि, सबै किनेर पठाइदिएँ डट पेनहरू।
होइन। अब गाउँघरमा त एक खालको शङ्का पनि गरेका छन् भन्ने सुनिन्छ होइन। अब के छ कसो छ, छोरी मान्छे घरबाट उठेर हिँडिसकेपछि अब कोही के थियो कि भन्ने कुराहरू पनि आउँछ।
हजुर होइन, शङ्का नगर्दा हुन्थ्यो होइन। त्यही पनि कुरा बुझेर मात्र शङ्का गर्नु होइन। म कहिले कन्ट्याक्टमा आउँथेँ पनि होला, कोही दिन कन्ट्याक्टमा आउँथेँ पनि होला, त्यत्तिकै शङ्का चाहिँ नगर्दा हुन्थ्यो होइन। किन शङ्का गरेको उनीहरूले, शङ्का
कुनै दिन शङ्का उसमा कन्ट्याक्टमा आउनुहुन्थ्यो, मिडियाले गर्दा चाँडो आउनुभयो, तपाईँले अलग बस्ने भन्ने खालको जुन
त्यो सोचेर होइन। मैले बाबु नानी लिएर म चाहिँ अब अन्त्य उनीहरूलाई पढाएर बस्छु, उसले पनि हेरोस् होइन, म त्यो घरमा चाहिँ जाँदिनँ भन्ने मेरो पनि कुरो होइन।
होइन। अब यस्तो सामाजिक हिसाबमा कसले के भन्छ भन्ने हुन्न, जिन्दगी कटाउनु तपाईँहरू दुईजना हो होइन।
हजुर हामी दुईजना हो जिन्दगी कटाउने।
कुमारले एक्सेप्ट गर्छ, कुमारले मान्छ, समाज घर परिवारले मान्नुपर्छ, त्यो खालको वातावरण हामी बनाउनुपर्छ। प्रहरीमा पनि हामी त्यो होइन, बयान होइन, त्यो मान्छे कोही जो कोही मान्छे हराइसकेपछि सल्लाहबिना भएपछि त्यसलाई अनौठो मान्नु हुन्न, इज्जत बेइज्जत।
त्यस्तो बयान चाहिँ नगरेको भए हुन्थ्यो। म होइन होइन श्रीमानलाई त मैले भनेको थिएँ नि, तेरो माइती मात्रै कति जान्छस् त, तेरो मात्रै बाबामा छ भन्ने होइन। होइन म माइती जाँदिनँ, पहिला पनि म उहाँ मम्मीलाई भनेकै हो, म काठमाडौँ गएर म गरी खान्छु, छोराछोरीलाई गएर पनि पाल्छु, उहाँ ज्वाइँसँग पनि कन्ट्याक्टमा रहन्छु भन्नुको कारणमा जा छोरी घर जा भन्नुभयो मम्मीहरूले होइन। मम्मीहरूलाई पनि दोष छैन होइन, यता पनि दोष त अब उनीहरूको त गल्ती नै छ नि, मलाई अब अनेक परी भनिराखेको छ होइन, त्यसो भन्नुभयो।
ठिक छ। अब बहिनी त्यतातिर नजानु, मैले अघि पनि भने होइन, अब सकेसम्म मिल्नुपर्छ, त्यो बच्चाहरूलाई अनाथ बनाउनु हुँदैन।
हजुर
अहिले अब सामाजिक मानसिक हिसाबमै के छ भने अब हुँदै हुँदैन भन्ने कुरा भन्दा पनि हुनेसम्म भइरहेको परिवार होइन सकेसम्म मिल्नुपर्छ, मिलाएर
हजुर होइन, त्यो मान्छेको कहिले बुद्धि पनि आउँदैन, आउँदैन, आउँदैन होइन।
कमी कमजोरी हुन्छ होइन। अब तिमीले
अब अहिले म मेरो बुद्धि आयो भन्नुहुन्छ होइन, आउँदैन, त्यो मान्छेको बुद्धि कहिले पनि आउँदैन होइन। अब के भन्नु मैले,
सकेसम्म भोलि आउँदो दिनमा यस्तो कमजोरीहरू गर्दिनँ, आगामी दिनमा म सुध्रिन्छु भन्यो भने त्यो अप्सनहरू होइन।
सुध्रिँदैन, के सुध्रिन्थ्यो दाजु, सुध्रिँदैन, सुध्रिँदैन होला।
अब मान्छेको बानी हो, मान्छे
आफ्नो बानी को लिन्छ, आफ्नो बानी को छोड्छ, अर्काको बानी को लिन्छ होइन। आफ्नो बानी कसैले पनि छोड्दैन दाजु। त्यो त अब टर्चर जहिले पनि मलाई आइ नै रहन्छ, तैँले यसरी चेताइस्, अब झन् म टर्चर धेरै आउँछ भन्नु न मलाई, तैँले यसरी चेताइस् मलाई, अब त झन् के मलाई त अब अनेक परी नै आइलाग्छ नि, अब कुटपिट पनि होला पनि होइन।
होइन। अब त्यता सोच्नुहुन्न होइन, त्यता सोच्नुहुन्न, कुटपिटहरू गर्दैन।
होइन होइन, मान्छे त्यस्तो बुझ्ने खालको मान्छे हुनुहुन्न कि, बुझ्ने खालको भएदेखि मैले अब उसले सम्झाउनु पर्ने मलाई होइन, दुनियाँ केटीहरूलाई सम्झाउने उसको शक्ति हुने होइन।
ए फोनबाट अरूलाई सम्झाउने।
भनौँ न अब भर्खर आउनु भएको विदेशबाट होइन, अनि अब उसले दुईवटा सिम चलाउनु हुँदो रहेछ कि उहाँ विदेशमा हुँदाखेरि। अनि फोन पनि मलाई कहिले कहिले नगर्ने, म मिस कल हानेको हाने गर्ने, हामीलाई त माया हुन्छ नि त होइन। उसले उहाँ विदेशमा भए पनि हामीलाई धेरै माया हुन्छ नि त होइन। म फोन गरिराख्ने, किन फोन गरेको यहाँ अब काम धेरै हुन्छ भन्ने। म कुनै दाइ उहाँ उसमा गएर पोखरामा गएर चाहिँ म पनि उसमै ग्यास के भन्छन् खानै पकाएर आएको हो होइन, होटलमै खाना पकाएर आएको हो म पनि। किन चाहिँ कन्ट्याक्ट नहुनु, म कन्ट्याक्ट गर्थेँ त, कति मान्छेसँग कन्ट्याक्ट गर्थेँ, मम्मीहरूसँग बोलि नै रहन्थेँ, कहिले फुर्सदै नहुने भन्ने के भन्ने के भन्ने होइन। अनि आउने बेलामा दुईवटा नम्बर चलाउनु भएको रहेछ होइन। पहिला मैले कसको भनेर सेभ गरेको थिएँ त्यो नम्बर होइन, भरे उसकै रहेछ, ऊ फाल्टै मान्छेसँग बोल्थ्यो रहेछ भनौँ न होइन। अनि यो कसको नम्बर हो त, तपाईँलाई लिएर आउनुभयो त विदेशदेखि भने मैले होइन। भरे चट्ट फोन काटेर फेरि आफ्नै नम्बरबाट फोन गर्नुभयो। त्यो त आफ्नै पनि होला, त्यो पनि होइन, अरूसँग बोल्नुहुन्थ्यो रहेछ होइन। अनि इमोमा पनि धेरै एउटा साथी छोरी मान्छे नै भनौँ न होइन, डेलिभरी भएर आएको रहेछ उहाँबाट होइन। उसले अब त्यत्रो उसलाई सम्झाउने शक्ति हुने, मलाई चाहिँ अब मैले उसलाई राम्रै भन्दाखेरि सम्झाउने शक्ति कहिले नहुने, तँ हिँडिहाल, जहिले पनि हिँडिहाल, अब बस्दिनस् भने के गर्नु त, मेरो बाबु नानी मै पालेर बस्छु, तँ गइहाल, मेरो बाबु नानी लान्छु न त, अनि जहाँ गएर भने बस्छु भन्ने मेरो कर्तव्य होइन। पर्दैन लानु, तैँले जन्माएको होइन, मैले जन्माएको हो, तँ हिँडेको दिन म भाले काटेर खान्छु भन्ने। उसले भाले काटेर खाए पनि होला उसको बाबाआमासँग होइन। अब म त के रहेछु त होइन, उसको श्रीमती नै होइन रहेछु, बाबाआमाको पनि बुहारी नै होइन रहेछु। म हिँडेपछि मेरो बेइज्जत इज्जत सबै खोल्ने, दुनियाँ संसारलाई सुनाउने, त्यो के हो होइन। त्यो पनि मलाई गुनासो लागेको छ दाजु होइन। त्यही भएर म घर फर्केर जाँदिनँ पनि, मेरो बाबु नानी यहाँ लिएर आउनुपर्छ, म कहाँ राख्नु, उसले अब कहाँ राख्छु भन्छ, म त्यहीँ बस्छु। म घर चाहिँ म मरिगए पनि म जाँदिनँ पनि। मेरो ससुराले धेरै मेरो बदनाम गरेको छ, मेरो बदनाम हुनु तिनीहरूको पनि बदनाम हुनु एउटै हो होइन दाजु, त्यो पनि आफूले बुझ्नुपर्छ।
अब यस्तो हो जस्तो दर्शकवृन्द, यो कुराकानी यहाँहरूले सुनिसक्नुभयो। खास गरी घर छोडेर हिँड्नुको कारण मानसिक टर्चर दिने, शारीरिक यातना दिने, वास्ता नगर्ने, सल्लाह नमान्ने, घर छोडेर हिँड भन्ने खालका प्रतिक्रियाहरू दिइरहने। त्यसो भइसकेपछि कल्पना आजाद भएर थकित भएर म घर छोडेर हिँडेको भन्ने जस्ता कुराकानीहरू आएको छ। र ढिलो चाँडो जे होस् हाम्रो मिसन सफल भएको छ। मैले प्रतिबद्धता जाहेर गरेको थिएँ यहाँहरू बिचमा र उनै श्रीमानसँग अब प्रहरी कार्यालयमा हुलिया दिइसकेपछि हामीले झिकाएका छौँ र प्रहरी कार्यालयको सहयोगमा उहाँहरूलाई अब छलफल गराएर मिलाउने बाटोपट्टि र बहिनीलाई पनि प्रतिबद्ध गराउने बाटोपट्टि उहाँहरूको पुनर्मिलन गराएर छोड्ने एक खालको सपनाका साथ, एक खालको इच्छा चाहनाका साथ अब जिल्ला प्रहरी कार्यालय जाँदैछौँ र बाँकी अर्को भिडियोमा, अर्को एपिसोडमा दुवैजनासँगको कुराकानी राख्ने बाचाका साथ आजलाई भने यो अङ्कबाट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।